सङ्घं पूजेमि। र यो चाहिँ अघि नै हामीले आमिष पूजा 12 बजीभन्दा पछि गऱ्यौँ, पहिला गऱ्यौँ। यो प्रतिपत्ति पूजा चाहिँ जतिखेर पनि गरे पनि हुन्छ है, यो टाइमको टाइम लिमिट छैन। अचिन्त्य, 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 बुद्धो गुणो अनन्तो, धम्मो गुणो अनन्तो, सङ्घो गुणो अनन्तो, माता पितु गुणो अनन्तो, आचार्य गुणो अनन्तो, अहं वन्दामि सर्वदा।
एक के अरे, अलिक गरिसकेको मान्छेहरूलाई चाहिँ अथवा नयाँ मान्छेहरू पनि हुन्छ। होइन, यस नयाँ मान्छे हुनुहुन्छ भने नजानुहोस् भयो, बाहिरबाट हेर्दा ठिक हुन्छ होला। हजुरले चाहिँ बाहिरबाट हेर्नु ठिक छ। डेमोन्स्ट्रेसन। अब भैया बस्ने मान्छेहरू चाहिँ पुरा घरको व्यक्तिहरू हुन्, अनि वापाहरूले चाहिँ उहाँ सिकाउँदै हुनुहुन्छ।
उहाँहरूलाई पनि सँगै लान्छ।
उयो आउनु न, यहाँ छ खाली।
अनि तपाईँले कहाँबाट छोडेको थियो? त्यहाँबाट।
यहाँ आउनु भाइ।
नयाँ आउनु अगाडि मात्रै हेर्नु।
हामीले आमिष पूजा अघि सक्यौँ, आमिष पूजा सक्यौँ। अब हामीले प्रतिपत्ति पूजा गर्छौँ। अब सबैले तपाईँहरू चाहिँ गर्नुहोस् है। मैले बुद्धं पूजेमि, धम्मं पूजेमि भन्छ, तपाईँले धोक्नु पर्ने, त्यसै धोक्नु। बुद्धं पूजेमि, धम्मं पूजेमि, संघं पूजेमि। पञ्चगुण अनन्त है। अचिन्त्य, अचिन्त्य, अचिन्त्य। बुद्धो गुणो अनन्तो, धम्मो गुणो अनन्तो, संघो गुणो अनन्तो, माता पितु गुणो अनन्तो, आचार्य गुणो अनन्तो, अहं वन्दामि सर्वदा। नमस्कार गर्नुहोस्। ओकास, ओकास, ओकास। कार्य कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै अपराध रहेछन् भने पनि ती सबै दोषहरूबाट विमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्नहरू सहित माता पिता गुरु आचार्यहरूप्रति अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते। नमस्कार गर्नुहोस्। यसरी अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले चार अपाय, तीन दुर्दशा, आठ विशेष क्लेश, पञ्च भय, चार विपत्ति, पञ्च व्यसन, 96 रोग, 65 मिथ्या दृष्टि आदि बाधक तमताहरूदेखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फलले परम शान्ति सुख निर्माणलाई स्वच्छन्द सत्कार गर्नु भन्ते। ल, हामी ओकास वन्दना पनि गऱ्यौँ। अब हामी त्रिशरण गमन गर्छौँ।
म टटटट जान्छु।
एक्लै गर्ने बानी बसेको।
हजुर।
समस्या गर्दाखेरि अलिक ढिलो गर्नु। तपाईँ एक्लै गर्ने बानी भयो। कन्ट्याक्ट पनि रहेछ कपालीलाई।
आशिका है। इमाय बुद्धपूजाय पत्ताय सुगतिरसा चिरं तिष्ठन्तु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्धपूजाय यं पुञ्ञं प्रसूतं मया सब्बं अनुमोदित्वा सब्बेपि दुक्खदोमनस्सा पूरेत्वा दानसीलादि सब्बापि दसपारमी पत्त्वा यथेच्छितं बोधिं उपसन्तु अमतं पदम्। इमाय धम्मानुधम्मपटिपत्तिया बुद्धं पूजेमि। नमस्कार। इमाय धम्मानुधम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया संघं पूजेमि।
भिडियो चाहिँ खिची खिची सेयर गर्नु खोजिरहेको छु। त्यही हो, आफूलाई गोप्रो गर्नु बिर्सिन्छ कि यो खिचेपछि जसले हेऱ्यो नि।
इमिना पुञ्ञकम्मेन मामे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता होन्तु। साधु,
साधु, साधु।
तीन पटक साधु साधु पनि भयो। ल, पञ्चाङ्ग दण्डवत गर्नुहोस् तीन पटक। हामी सम्पूर्ण आमिष पूजा पनि सिद्धियो, पट्टि पूजा पनि सिद्धियो। अब हामीले नामकरण गर्छौँ। यो नामकरण पहिला गरे पनि हुन्छ, परित्राण पाठ पहिला गरेर गरे पनि हुन्छ। कतिखेर गर्छ? पहिला पछि गरौँ, होइन?
पछि।
नामकरण गर्ने। त्यसो भने अब हामी
नामकरण गराउनुहोस् अनि बल्ल।
नामकरण
नामकरण पहिले गर्नु।
नामकरण।
नामकरण। नामकरणको लागि चाहिँ मानिलिउँ अब के गर्नुपर्छ, बच्चा मानिलिउँ, बच्चासँग सम्बन्धित छ। बच्चाको नाम चाहिँ अब तपाईँले मगर भाषा जान्नुहुन्छ भने अब मगर भाषामा
छोरीको नाम के राख्ने हो?
हजुर, छोरीको नाम चाहिँ नाम्सु राखिदिन्छ है, नाम्सु है, नाम्सु।
होइन, कुन बार जन्मिएको त्यो सोध्नु पर्यो नि पहिला।
हजुर?
कुन बार जन्मिएको हो?
त्यो
त्यत्तिकै नाम्सु राखेर भएन, बार।
पछि यो नाम्सु चाहिँ तपाईँले के अरे, कसरी निकाल्ने भनेर चाहिँ पछि स्लाइडमा हुन्छ। अहिले चाहिँ हजुरले चाहिँ अब विधि चाहिँ गर्नु।
कसरी निकाल्ने भन्ने कुरो चाहिँ अब बार अनुसार अब जानुपर्छ। त्यो चाहिँ तपाईँले निकै होमवर्क गर्नुपर्ने हुन्छ। तर यो मगर भाषामा अब नाम राख्ने कि अब यो बौद्धसँग सम्बन्धित नाम राख्ने कि, त्यो चाहिँ छान्न सक्छ। र अहिले चाहिँ मैले मगर भाषा सम्बन्धित नाम राखेको छु। छोरीको नाम चाहिँ नाम्सु है।
अर्थ के होला हजुर, वापाजी?
बतास भनेको कि?
ए।
हावा।
हावा।
हावा भनेको।
अलि त्यो हावा खालको भन्ने खालको अर्थ।
हावा चाहिँ, हावा। हावा त अलि भएन।
होइन, मगर भाषा पनि हुन्छ नि फेरि, त्यो भाषा प्र्याक्टिस हो नि।
पैसा चाहिँ दण्डजीलाई दिने, होइन? पैसा दण्डजीलाई दिने।
अब
पैसा दण्डजीलाई दिने। उता हुनुहुन्छ अहिले।
के राख्ने हो? म जे होस् तपाईँले राख्नुहोस्। मिगिन राखे पनि, टुगा राखे पनि, टुगा भनेको तारा है फेरि।
टुगा, टुगा।
टुगा।
टुगा भनेको तारा।
हजुर।
तारा। हो, त्यस्तै खालको ठिक छ।
बतास त भयो।
होइन, नाम हुन्छ कि
लिसरा, लिसरा भने नि लिसरा। लिसरा भनेको के हो?
ढुङ्गा टाइपको
लिसरा भने फुल जस्तो छ।
लिसरा भन्छ होला है।
सबैको लिसरा मात्रै भयो भने चाहिँ कति लिसरा भन्छ हुन्छ। अब त्यो पनि लिसरा ठिकै छ। ल अहिलेको हकमा के
भन्ने कुरा
माहौल हो
यस्तै हुनसक्छ। जस्तो अब
लिसरा गर्नु।
लिसरा गर्ने है। अब लिसरा गरेपछि अब मानिलिउँ अब त्यहाँ बच्चा पनि
बच्चा
बच्चा चाहिँ यही मानिलिउँ है। यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ पाएको मान्छेले बच्चालाई चाहिँ फुल दिने है, तपाईँले फुल दिनुहोस् है ल।
यहाँ।
होइन, म त हो नि हो के गर्दा यहाँ आउनुहोस् ल।
तपाईँ
के अरे,
म चाहिँ बाजे पऱ्यो अब यहाँ।
जेठो तपाईँ पऱ्यो नि त।
ए अँ।
बाजे छ भने त बाजेले चाहिँ अब नाम पुकारेर दिनु पऱ्यो है।
यहाँ दरबारीको चाहिँ अब जेठो चाहिँ उहीँ परेछ क्या त्यो अब।
नाम चाहिँ अब तपाईँले भन्दाखेरि चाहिँ ए लिसरा भनेर अब नाम पुकार्नु पऱ्यो। ल भन्नुहोस्।
ल म रिपिट गरिदिन्छु है।
हजुर।
ए लिसरा।
ल फुल दिनुहोस् हातमा, ठ्याक्क फुल दिनुहोस्।
हातमा चाहिँ टाउको पऱ्यो कि हातमा?
हातमा फुल।
अँ।
यसरी चाहिँ पाएको मान्छेले अब फुल दिएर नाम पुकार्ने। अब घरको परिवारको सबै मान्छेले नानीको नाम पुकार्दै अथवा बाबुको नाम पुकार्दै नाम पुकारे।
आजदेखि तिम्रो नाम लिसरा भयो।
लिसरा अब मगर भाषामा भने छिनिङ लागि नाकुम नाम म्यारमिन लिसरा छाना है भनेर भन्छ है।
तिन पल्ट भन्दा राम्रो हुन्छ अझै।
है। आजबाट तिम्रो नाम मगर भाषा भन्ने त्यसो हो।
आर्मिन लिसरा
नाको आर्मी अथवा म्यारमिन लिसरा छाना है भएन।
एउटा कुरा चाहिँ के छ भने यो फुल अलिकति एलर्जिक हुनसक्छ भर्खर जन्मेको बच्चाको होइन, अलिकति टिस्यु पेपरले ऱ्याप गरेर यसो अलिकति छुवाइदियो भने राम्रो हुन्छ, किनभने फेरि एलर्जी हुन्छ फेरि त्यहाँ।
यो चाहिँ किताबहरूमा पाउन पाउँदैन। यो चाहिँ हामीले गर्ने वापामापा यो कन्कुरेन्ट एक्टिभिटी भन्छ। नामाकरण भयो नि, त्यहाँ नामाकरण भयो होइन। अब यसपछि सबैको अब नाम पुकारेर सबैले साधु साधु गर्ने, त्यो नामलाई चाहिँ अब साधु साधु
साधु साधु।
है। अब यतिखेर गरेपछि चाहिँ अब अहिले त हामीले भात खायो, ब्रेक मान्यो, अनि कर्ताहरूले के गर्नुपर्छ भने अब हामीले परित्राण पाठ गर्छ, त्यो बेलामा चाहिँ अलि लामो जान्छ, त्यो धागो तानिसकेपछि छोडेर जानु पाउँदैन। त्यसले यतिखेर चाहिँ ब्रेक दिने कि मैले यहाँ नोट भनेर लेखेको छ, कर्ताहरूलाई केही समय शौचालय जाने विश्राम दिने भनेको कि। अब यतिखेर चाहिँ वापालाई सम्झाएको है यो तपाईँलाई मैले पछि पिसाब फेर्नुलाई अब धागो फिजाउँछ, अब सुत्त फिजाउने भन्छ। अब हामी परित्राण पाठ गर्छ। अब त्यो मलाई पिसाब लाग्यो है, अब म पो जानु भइहाल्यो, अब मलाई पिसाब लाग्छ। स्वस्ति शान्ति हुन्छ र हुने कुरामा पनि विश्वस्त भई धर्म श्रवण गरी परित्राण सुत्त पाठ गर्ने प्रचलन गर्दै आएको छ भनेर भनिदियो भने ए यसमा चाहिँ मानिलियो यो फुलमा त्यो धागोमा फुल रहेछ, यो फुलको मतलब चाहिँ बुद्ध वचन हामीले सुन्दै रहेछ भन्ने कुरा अर्थ लाग्छ कि। अब तपाईँले यो बुद्ध वचन चाहिँ हामीले पढ्दैछौँ, यो चाहिँ यता यहाँ छैन, तपाईँको यतातिर कोही फेदमा राखेको छ पछाडिपट्टि, यसको चाहिँ अर्थ बताउनु पर्यो भने चाहिँ यसरी बताइदिनुहोस् कि। सधैँ बताइरहनु जरुरी छैन, यसो कहिले कहिले चाहिँ अब पऱ्यो भने। अब हामी अब यदि पक्का पक्का अब के अरे नयाँ हो भने चाहिँ यो अब उहाँले आह्वान सुत्त पढेर सक्नुहुन्न। यहाँ त अहिले त अब सबै अब पोख्त भएको कारणले गर्दाखेरि म मात्रै पढ्छु कि तपाईँ हेर्नुहुन्छ? म मात्रै पढ्छु है, म छिटो पढ्छु, तपाईँले सुनेर बस्नुहोस्, किताब छ भने हेर्नुहोस्। समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्म मुनिराजस्य सुणन्तु सग्गमोक्षदं परित्त धम्म श्रवण कालो अयं भदन्त। समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्म मुनिराजस्य सुणन्तु सग्गमोक्षदं परित्त धम्म श्रवण कालो अयं भदन्त।
समन्त चक्रवालेसु अत्रागच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं परित्त धम्मस्सवणकालो अयं भदन्ता। समन्ता भनेको चाहिँ समस्त चक्रवालको चारै दिशा वरिपरि भनेको चक्रवालेसु 10,000 चक्रवालको अन्तर्गत भित्र वसन्ता भनेको आफ्नो निवासमा बसोबास गर्नुहुने देवता, हे उत्तम उत्तम देव ब्रह्मादिहरू हो, मुनिराजस्स ऋषि मुनिहरूको राजा समान हुनुभएको उहाँ तथागत, उहाँ भगवान तथागत सम्यक सम्बुद्धको सद्धम्म परित्राण धर्म, सद्धर्मलाई सुणन्तु सुनेर सग्गमोक्खदं स्वर्ग मुक्ति मोक्ष प्राप्त गर्न सक्ने अयं यस बेला परित्त श्रवण कालो, परित्राण धर्म श्रवण गर्ने समय भएको हुनाले भदन्ता हे देवगणहरू हो, अत्र यस परित्राणमा स्थान, परित्राण गर्ने स्थानमा आगच्छन्तु एकजुट भएर, एकजुट भई मिलेर आउनु पर्यो। सबैले तीनपल्ट साधु साधु।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये सन्ता सन्ता चित्ता च चित्ताति सरणा सरणा यत्था लोकन्तरे लोकन्तरे भुम्मा भुम्मा च देवा गुणगणगणव्ययवट्टा सब्बं कालं एते आयन्तु देवा वरं कनकमय मेरुराजे वसन्तो सन्तो सन्तोषं हेतु मुनिवरं वचनं सोतुमग्गं समग्ग सब्बेसु चक्रवालेसु ये यक्खा देवा च ब्रह्माणो यं अम्हेहि कत्तं कत्तं पुण्य सब्ब सम्पत्ति साधकं सब्बे तं अनुमोदित्वा समग्ग शासने रता पनागरहिता होन्तु। आरक्खासु विशेषतो शासनस्स च लोकस्स वुड्ढी होतु सब्बदा। ससनम्पि च लोकञ्च देवा रक्खन्तु सब्बदा। सद्दि मत्तो वा असन्दिट्ठो वा असप्पुरिसत्तो वा चण्ड हत्थि अस्स मृग गोण कुक्कुर अहि विच्छिक मणि सर्प दिच्छि दीपि अच्छ तरच्छ सूकर महिंस यक्ख रक्खसादीहि नाना भयतो वा नाना रोगतो वा नाना उपद्दवतो वा आरक्खं गणहन्तु। एतेन सच्चेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चेन सब्बरोगो विनस्सतु। एतेन सच्चेन होतु ते जयमङ्गलं।
साधु, साधु, साधु।
सबैमा एतेन सच्चेन सोत्थि ते होतु सब्बदा, सबै एतेन सच्चेन मात्रै छ है, पहिला त रोग सर्परोग थियो, त्यो चाहिँ परिवर्तन भएको छ। साधु, साधु। हामी फेरि मङ्गल सूत्र पाठ गर्छौँ। अनि यसमा चाहिँ कहिले कहिले तिनवटा, पाँचवटा, सातवटा सूत्र छ भने समय अनुपात हेरेर के चाहिन्छ।
इदं नो ञातीनं होतु,
सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे बुद्धानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
साधु, साधु, साधु।
ल, म नेपालीमा पनि, पुण्य माता पिता गुरु आचार्यहरू, गुरु सहित शरीर रक्षक देवता, विहार रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखहर्ता देवता, भूमहर्ता देवता, छ देवलोकका देवताहरू सबैलाई 20 समलोकका प्राणजीवहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार पायाका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछु। सबै सुन्ने जतिले कुशल पुण्य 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 दिइबक्सनुहोस्। साधु, साधु, साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 दिइबक्सनुहोस्।
सबै सुन्ने जतिले कुशल पुण्य पुण्य साधु, साधु, साधु।
सबै सुन्ने जतिले कुशल पुण्य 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 दिइबक्सनुहोस्।
सबै सुन्ने जतिले साधु, साधु, साधु।
बुद्धं शासनं चिरं तिष्ठतु, लोको होतु सुखी सदा।
बुद्धं शासनं चिरं तिष्ठतु, सद्धम्मो
सधम्मो लोको होतु सुखी सदा।
बुद्धं शासनं चिरं तिष्ठतु,
लोको होतु सुखी सदा।
साधु, साधु, साधु।
ल, सबैले पञ्चाङ्ग, तीन पटक पञ्चाङ्ग दण्डवत गर्ने। ल, आजको हाम्रो नामकरण कोही। अब यति गरिसकेपछि चाहिँ अब नयाँ वापा मापालाई भन्दैछु है मैले, नयाँ है, पुरानो थाहा छ। यति गरेपछि अब 5 मिनट जति चाहिँ आनापानसति ध्यान गराउने के, संस्कार मात्रै होइन कि, हामीले अलिकति धर्म पनि प्र्याक्टिस गराउनुपर्छ। अनि आनापानसति चाहिँ अब विपश्यना गरेर आएको छ भने आनापानसति ध्यान गराउन सिकाउने। अब
मैले जना उसो भए हामी गयौँ भनेर चाहिँ ऊ एमएस थापा, उहाँको बुवाले चाहिँ ठ्याक्कै चाहिँ ढोकामा रोकेर, यो ठिकै छ, तपाईँहरूले लेखेको यताउति त्यो पूजा गर्दै गर्नुहोस्, अनि सुनौँ बसौँ होइन भनेर लास्टमा चाहिँ बस्नुभयो होइन। हामीले त्यो पुरा ट्रेनिङ चाहिँ गऱ्यौँ। अनि लास्टमा चाहिँ एकजना चाहिँ अलिकति उता पूर्वतिरको हो, अलिक पातलो पातलो मान्छे, अलिक बाहुनै जस्तो क्या, त्यो बिचरा हामी मगरै हो नि त, उस्तो लुगा फाटा पनि सबै बाहुन जस्तो। अनि जाने बेलामा के भयो भने अलिक टाढा टाढाकोलाई चाहिँ हामीले बाटो खर्च दिने, यहाँ बुटोल सुटोल जानेहरूलाई चाहिँ अब त्यो नजिककोलाई बाटो खर्च नदिने भने। अनि देवबहादुर साहब र उसको सचिव चाहिँ आफ्नै त्यो हस्राङ दिएको कि पर्वतकै थियो। अनि उनीहरूलाई अलिकति बाटो खर्च अलिकति भएन कि त्यहाँनिर चाहिँ अलिकति कुरा बाँध्दै बाँध्दै जस्तो जानुभयो। अनि उहाँ सोमराणालाई सम्मान गरेको। त्योभन्दा पहिला चाहिँ हाम्रो के अरे मनवीर गर्बुजालाई, उहाँ मनवीर गर्बुजाले लेख्नु भएको के, उहाँ मगर पुरा बोल्ने पण्डितहरूसित पुरा सिकेर मगर भाषामा लेख्नु भएको छ कि। त्यही पूर्वतिर सोमराणाले चाहिँ रिराइट गरेर एकदम प्रचलित छ, अझै पनि पूजा गर्दैछ ठाउँ ठाउँमा होइन। हो त्यो, त्यसले गर्दाखेरि अब संस्कार चाहिँ अलिक बदली हुन्छ। अनि पहिला हामीले लेखेको किताबलाई चाहिँ अझै परिमार्जन गरेर झन् राम्रो, झन् राम्रो। उहाँ भन्तेजीले पनि कुनै 60,000 कि कति दिएर चाहिँ छपायो, त्यो आठवटा किताब बनेको थियो कि पहिला। त्यो बेला उहाँले पनि त्यसरी गर्नुभएको थियो। फेरि त्यसलाई मार्जिन गरेर अहिले चाहिँ कति हो, पाँचवटामा झऱ्यो, अहिले चाहिँ तिनवटामा झरेछ। आखिरमा जान्ने हो भने चाहिँ सूत्रपाठ मात्रै भएको यत्रो सानो किताब छ भने
पछि त एउटै किताबले हुन्छ।
त्रिशरण पञ्चशील यो अमिष पूजा त्यहाँ छ भने त्यति भए पनि सबै पूजा गर्नु मिल्छ।
अब पहिला 13 दिन बार्थ्यो भने अहिले 3 दिनमा झरिसकेको त किताब पनि छोटो छोटो हुँदै आउनु पर्यो नि, होइन?
किनभने गर्ने सिक्वेन्स त त्यही नै हो नि त, एउटै। त्यहाँ सूत्रपाठ र न्वारानमा चाहिँ नाम राख्ने, बिहामा चाहिँ दुलहा दुलहीले कसम खुलाउने, अनि क्रियापति चोखिँदाखेरि चाहिँ के के गर्ने, त्यति मात्रै फरक हो क्या, होइन? कति सजिलो छ क्या। तर हामीलाई सजिलो लाग्छ, यो नयाँहरूलाई चाहिँ के गर्ने होला भन्ने पहिला पहिला हामी त्यस्तै हुन्थ्यौँ है। हुन्छ, अहिले धेरै कुरा नगरेर अब समय धेरै भयो। तपाईँहरूको केही प्रश्न छ भने?
अहिले नेपालमा के जुन हाम्रो यो थेरावादी पद्धति अनुसार कि किन एकरूपता छैन होला जस्तो लाग्छ कि, किनभने नेपालमा अहिले वापाहरूले भिन्दै प्रकारको गरिरहेको देखेको हुन्छु, होइन?
होइन, अहिले चाहिँ एक एक प्रकारको गराउनु पर्छ भनेर चाहिँ यो किताब चलाएर हामीले प्रायः जस्तो त्यही गर्दैछौँ। सायद अलिअलि अब उहाँको त्यो मृत्यु कार्यक्रम चाहिँ यहाँ उहाँ र यहाँको अलिक मिल्दैन। अनि उहाँकोबाट मैले लिने कोसिस गरेको छु, किन मैले त उहाँ त गरेको छु, यहाँ गरेको छैन कि मृत्यु कार्यक्रम। उहाँकोबाट चाहिँ मैले त्यो मृत्युको मात्रै होइन, सबै एउटा कपी मलाई दिनु होला। हुन्छ, अझ।
हजुर, अस्ति लेटेस्ट कुरा के, मेरो अस्ति जेठानी बित्नु भएको होइन।
उहाँ नेपालमा?
नेपालमा। अनि नेपालमा के अरे, त्यहाँको लोकल वापाहरू हुँदो रहेछ क्या, तनहुँतिरको। त्यहाँ यस्तो मर्दा पर्दा बिहा गर्दाखेरि हिँड्नुहुँदो रहेछ होइन। त्यतिखेर बोलाउँदाखेरि अब म नाम त याद भएन होइन, दुईजना वापा आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ नि के अरे, 13 दिनै बसाल्नु भयो क्या उहाँहरूलाई, के छोरा नभएर।
घरको उसले होला, घरको 13 दिन बस्नु खोज्यो होला।
छोरा खोजेर।
अनि
छोरै चाहिन्छ भन्ने त छैन नि बुद्ध संस्कार अनुसार त, होइन र, किरा बस्नलाई।
छोरा र छोरी एउटै हो नि दिदी, छोरी त
त्यो त हो त, छोरी त थियो, तर छोरी भए पनि उहाँहरूले दाजुभाइ खलकको छोरालाई बोलाएर किरा बसाले के।
हाम्रो छोरी छ भने हाम्रो चाहिँ भइहाल्छ।
छोरीलाई राख्छ।
अनि त्यसो गरेर 13 दिनै चाहिँ नि उनीहरूले चाहिँ नि के अरे किरा बसाल्यो होइन। अनि उनीहरूले चाहिँ हिन्दू धर्मअनुसार हुन त बिचरा त्यहाँ गाउँलेहरूलाई सुरुमा बुद्ध प्रकारले गरेको पहिलोचोटि त्यो हाम्रो जेठाजुको घरमा उहाँहरूले, उहाँ हिन्दू संस्कारमै गर्ने मान्छेहरू। अनि उहाँहरूले चाहिँ 13 दिनमै उभ्याउनु भयो। तर 13 दिनमा गर्दाखेरि नि बाहुन संस्कार अनुसार सबै के त्यो खाटहरू दिने,
छाता जुत्ता सबै दान गर्यो।
त्यो चाहिँ कसलाई दियो?
चेलीबेटीलाई गर्यो होला नि।
त्यस्तो गरे कि।
त्यो चाहिँ कसलाई दियो?
चेलीबेटीलाई गर्यो होला।
त्यो चाहिँ आफ्नै छोरीलाई दियो।
होइन, चेलीबेटीलाई गर्यो।
चेलीबेटीलाई।
आफ्नै छोरीलाई दियो।
ज्वाइँ चेलालाई दिन्छन्।
उनीहरूको परम्परा चाहिँ मैले भिमादमा चाहिँ ट्रेनिङ दिएको थिएँ।
हजुर।
भिमादमा चाहिँ त्यहाँनिर के भएको थियो भने अब
सुरुको किताबको फलो गर्ने।
वापाको श्रीमती बितेछ, अनि वापा गरेछ, अनि उसकोमा चाहिँ बाहुन बोलाउनु लागेको छ कि, इष्टमित्रको हुन्छ नि त प्रेसर, हो त्यस्तो भइरहेको थियो कि।
अनि नुन पनि त्यही दिनमा छुवाउनु भएको थियो क्या उहाँहरूले के, नुन पनि बारेर बस्नु भएको। अनि छोरीहरूले चाहिँ नि यति यति मात्रै लुङ्गीले ढाकेर माथि कुल्ला अनि कपाल चाहिँ नबाटिकन बसेको थियो। अब म त जान्नु
अष्टशीलमा त्यो नबाटेर बस्ने नि त अष्टशीलमा।
मैले त म त के अरे, म त नुन खान्छु, नुन खाइदिएँ कि म त बुहारी भए पनि, किनभने मलाई थाहा छ नि त नुन खानुहुन्छ भनेर। म त नुन खाएर बसेँ, तर बाँकी सबै नुन नखाइकन बसेँ कि त्यहाँ कि।
ठिकै छ।
उनीहरू।
त्यस्तो भयो, त्यस्तो पनि भयो। अनि पछि वापाहरूसँग मैले सल्लाह, मैले चाहिँ नि वापाहरू म फला फलाको छोरी भनेर उहाँले चाल पाउनु भयो र त्यहाँ आएर मसँग गफ गर्नुभएको थियो क्या। तपाईँहरूले चाहिँ यसो 13 दिन गर्नुभएको, खासमा त हाम्रो त होइन, बुद्ध धर्मअनुसार 7 दिन, 5 दिन, 3 दिनमा उम्कनु पर्ने भन्दाखेरि अनि उहाँहरूले नि सुरु सुरुमा यिनीहरूले चाहिँ हामीलाई पत्याउँदैन भनेर पत्याउन, यिनीहरूलाई विश्वास गराउनको लागि भए पनि 13 दिन गराएको, यस्तो यस्तो चिजहरू सबै हिन्दू धर्म जस्तो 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 गराएको, यिनीहरू विश्वास नगरेर भनेर गर्थे कि। तर एकरूपता चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ कि मलाई कि।
ल्याउनु पर्छ, तर पनि फेरि अब के अरे, बाहुनहरूले नै 7 दिन झारिसक्यो, अनि अब मगरहरू झन् 13 दिन बारेर
अझै पनि त्यहाँनिर त्यस्तो भयो होला, तपाईँहरूको तनहुँमा पऱ्यो होइन?
हजुर।
गजरकोट भएर म तल भिमादमा बसेको थिएँ।
स्याङ्जा।
अनि स्याङ्जा उहाँहरूको त तनहुँ होइन।
होइन, उहाँको श्रीमान त तनहुँ हो नि।
स्याङ्जा तनहुँको नजिक हो नि त।
त्यो खोलाले वारिपारि क्या, खोला मलाई थाहा छैन, म त्यो गजरकोटको बाटो हिँडेर तल बैदीमा बसेको छु, अनि भिमाद, के अरे, रामपुर भएर रामपुरमा प्रशिक्षण दिन गएको छु होइन।
अनि अर्को कुरा तपाईँलाई थाहा छ होला, मेरो बाजे बित्दाखेरि मेरो बाबाले बालै नकाट्नु भएको होइन। अनि त्यसो गर्दाखेरि गाउँलेले विरोध गरेको, बाबा आमा नमिल्दो रहेछ, बा र छोरा नमिल्दो रहेछ र पो त बाको किरा गरेन, के अरे कपाल काटेन भनेर ठुलो विरोध गरे त्यतिखेर।
मलाई थाहा छ।
53 सालको कुरा है, 53 साल बुवाले कपाल पनि काट्नु भएन, किरा पनि बस्नु भएन कि। त्यतिखेर ठुलो विरोध भयो होइन, फला फलाले यस्तो गर्यो। फेरि बज्यैको पालामा, बज्यै बितेको बल्ल 10-12 वर्ष भयो। बज्यै बित्दाखेरि बुवाले चाहिँ नि कपाल फाल्नुपर्छ, फाल्नुपर्छ भनेर सबै व्यवस्था गरेर बुवाले आफै फकाउनु भयो होइन। अब यस्तो आफै त फकाउनु भएन, तर भने चाहिँ नि मजाले बिस्तारमा सुत्नुभयो, हामीसँगै नुन छोएर खानुभयो। तर त्यतिखेर बुद्ध धर्मको सुरु सुरुमा त्यो प्र्याक्टिस हुँदै थियो कि, त्यतिखेर 15-20वटा चाहिँ नि सिक्ने मान्छेहरू भन्तेजीसँग उहाँहरूसँग आएर दिनदिनै आएर त्यहाँनिर यो हाम्रो यो बुद्धको कथाहरू के हिस्ट्री बारेहरू दिनदिनै प्रवचन गर्नुहुन्थ्यो एभ्री डे आएर।
यो चाहिँ मलाई राम्रो लागेको कुरा कि पछि बजेट पाल्न आयो।
अलिअलि परिवर्तन हुन्छ, एकदमै गाह्रो छ। अनि उहाँको चाहिँ तपाईँको के अरे काकाले चाहिँ गर्यो, तर उहाँले पनि त्यो उहाँ बृहस्पति साडुलाई लगेर गएको थियो। उहाँको बुवा बित्दाखेरि होइन, म चाहिँ थिएन। अनि फेरि काकाले हामीलाई चाहिँ फेरि एउटा पूजा बोलाउनुलाई पूर्णबहादुर र म गएको थियौँ। एउटा भण्डारीमा गएर पूजा गरेको थियौँ। हुन्छ, अरू हजुर।
अनि हाम्रो यस समाजको चाहिँ अब एडभाइजर थर्क सर हुनुहुन्छ। यस संस्थालाई जन्माउने संस्थापक अध्यक्ष एमबिएस युकेको हाम्रो कृष्ण दलानीज्यू यहाँ हुनुहुन्छ। हाल चाहिँ यस संस्थाको चाहिँ एडभाइजरको रूपमा हुनुहुन्छ। र त्यस्तै प्रकारले अब यहाँ महिला दिदीबहिनीहरूबाट थुप्रै उपस्थिति भइसक्नु भएको छ, जसमा हाम्रो महिला मगर सङ्घ युकेकी संस्थापक अध्यक्ष हिमाली राणाज्यू लगायत अब दिदीबहिनीहरू, अघि इन्द्र बहिनी चाहिँ गइसक्नु भएको छ होइन। अनि यस्तै हाम्रा धेरै टाढा टाढाबाट आइसक्नु भएको छ। यहाँ मन्जी, हुन त हाम्रो यस एमबिएस युकेमा चाहिँ अलिकति नौलो नौलो जस्तै नै हो। उहाँ चाहिँ लास्ट इयरदेखि अलिकति हामीसँग अलिकति बढी किप इन टच हुनुभएको छ, सदस्यता लिनुभएको छ। तर नेपाल मगर सङ्घमा चाहिँ उहाँले थुप्रै समय बिताउनु भएको छ। उहाँले चाहिँ कोषाध्यक्ष हो क्या अरे होइन?
मगर समाजको, हजुर।
मगर समाज महासचिव हुनुभएको छ।
महासचिव नै हो।
र यस्तै प्रकारले हाम्रो अग्रज कुल सर प्लमस्ट्रीबाट आउनुभएको छ। लगायत हाम्रो मगर सङ्घका अध्यक्षज्यूहरू कोही वेल्सबाट आउनुभएको छ, कोही अब यही लोकल ब्रान्चका हुनुहुन्छ। र यहाँहरूको उपस्थितिहरू हेर्दाखेरि र यहाँहरूले जुन आज जे जति हामीले सिकेका छौँ त्यो कुराहरू उहाँहरूको लागि चाहिँ एकदमै आवश्यक कुरोहरू पनि हो। र विगतका दिनहरूमा चाहिँ हामीले 2 दिन गर्ने गरेका थियौँ, तर यसलाई चाहिँ हामीले अलिकति डाउन साइज गरेर आज यसपल्ट चाहिँ हामीले एक दिन मात्र गरेका छौँ। किनभने यसो हेर्दाखेरि हाम्रा अलिकति जे जति हामी उपस्थिति जनाउने व्यक्तिहरू अलिकति पुरानै भएको हुनाले अलिकति यो अलिकति आवश्यक छैन कि 2 दिन भन्ने हिसाबले हो। तर पक्का पक्की हामीले चाहिँ प्रशिक्षण गर्ने हो भने त अब यो अलिक 3-4 दिन, 4-5 दिन पनि लाग्ने हो, अलिकति इन डिटेलमा गयो भने। अनि सबै कर्मकाण्डहरू चाहिँ हामीले चाहिँ त्यसलाई समावेश गऱ्यो भने। तर हामीले चाहिँ हाम्रो यो परिवेशलाई हेरेर जे जति अलिकति इम्पोर्टेन्ट छ त्यो कुराहरूलाई चाहिँ अलि इन डिटेलमा हाम्रो गजुर भाइले पुरा प्रशिक्षण दिनुभयो। लगायत हाम्रा सिनियर वापा प्रशिक्षक कुर्जे सर लगायत हाम्रा संस्थापक अध्यक्षज्यू, जे जति हामीले चाहिँ ज्ञानहरू चाहिँ आर्जन गरेका छौँ, हुन त योभन्दा पहिला पनि गरेकाहरूको लागि चाहिँ यो रिभिजन भयो र नयाँ गरेकोहरूलाई चाहिँ यो पहिलोचोटि अलिकति अप्ठ्यारो हुन्छ। त्यही पनि अब यो किताबहरू र जसरी हाम्रो गजुर भाइले चाहिँ एकदमै ह्यान्डआउट प्रिन्ट गरेर चाहिँ अब को कसलाई बाँडेको छ, नबाँडे पनि अब कतिपय कुराहरू चाहिँ अलिकति हामीले परिमार्जन गर्नु परेको छ। त्यो कुराहरू चाहिँ परिमार्जित गरिसकेपछि हजुरहरूले चाहिँ अब इमेलहरू चाहिँ उपलब्ध गराइसक्नु भएको छ एटेन्डेन्स लिस्टमा। ती सबैहरूलाई चाहिँ हामीले त्यो लिस्टहरू पुरा सर्कुलेट गर्छौँ। अनि त्यो हेरिसकेपछि एकदम त्यो एकदम क्रिस्टल क्लियर छ। हामीलाई चाहिँ यो बुकहरू अथवा हामीले अरू अन्य कुराहरू चाहिँ केही लगेर जानु पर्दैन। साधारणतया त्यो हामीले अनलाइनमै, पानी परेको छैन भने त बाहिर बस्दाखेरि पनि अनलाइनबाट भइहाल्यो। कोठामा त अब एकदम सुरक्षित नै छ होइन, मोबाइल फोनमा अथवा आइफोनतिर वा पिस अफ पेपरमै पनि हामीले त्यो लिएर केही नजान्ने व्यक्तिहरूले पनि के छ त्यसको इन्स्ट्रक्सनलाई चाहिँ हामीले फलो गर्दै त्यहाँ के भनेको छ त्यो भन्ने कुराहरू सूत्रहरू पनि त्यसमा इन्क्लुड छ। जुन कुराहरू चाहिँ अब हामीले यहाँ देखाउने हो भने त्यो अनुसार गयो भने अलिकति लामो लाग्ने थियो। त्यस कारणले गर्दाखेरि त्यसमा अब अलिकति कुराहरू उठेको छ, यताउता छ। त्यो कुराहरू चाहिँ एमेन्डमेन्ट गरेर हजुरहरूलाई चाहिँ हामी इमेल मार्फत पठाइदिन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो भयो। र आजको यस कार्यक्रममा सहयोग गर्नुहुने र विशेष गरेर हाम्रो अध्यक्षज्यू, विगतका दिनहरूमा त यो कर्मकाण्डहरू गर्नुको लागि धेरै अब स्ट्रगल गर्नु पर्यो। अध्यक्षज्यूले नै अब संस्थापक अध्यक्षज्यूले नेपालका हाम्रो बुद्ध समाज सेवा लगायत अब लकिली हाम्रो भन्तेज्यू पनि हुनुहुन्थ्यो हाम्रै मगर समुदायको होइन। अनि नेपालको चाहिँ अब भन्तेज्यूहरू लगायत अब त्यहाँ मगर बुद्धिस्ट सोसाइटीहरू नेपालमा उहाँहरूसँग चाहिँ लिएज गरेर उहाँहरूको दस्तावेज किताबहरू चाहिँ हामी चलाएर यसरी कर्मकाण्डहरू चाहिँ हामीले गर्न सकियो।
नेपालको सन्दर्भ र यहाँको सन्दर्भमा चाहिँ अलिकति फरक छ, जुन कुराहरू चाहिँ अघि पनि उठिसकेको छ। र विशेष गरेर हाम्रो चाहिँ यो क्रिमेटोरियम सर्टेन टाइमको लागि मात्र हुन्छ, फेरि सबै कुराहरू चाहिँ त्यहाँ गर्न पाइँदैन। जुन कुराहरू चाहिँ एकदम बुकमा छ, त्यो अनुसार चाहिँ हामीले गर्न सकिन्न। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई हामीले चाहिँ सबै एक्सट्र्याक्ट गरेर यहाँको अथवा प्रेजेन्ट गर्नको लागि चाहिँ आफै भोलिन्टियरको रूपमा चाहिँ आउनु पर्‍यो भन्ने म अनुरोध गर्दछु। र हाम्रो समाजभित्र विभिन्न किसिमको परिस्थितिहरू आइपुग्छ। जसरी भए पनि त्यसलाई चाहिँ हामीले काम अब गर्नै पर्ने हुन्छ, होइन? हाम्रो जिम्मेवारी हो। त्यस कारणले गर्दाखेरि त्यो आइपरेको कुराहरूलाई चाहिँ आफूले सिकेको कुराहरूलाई कसरी हुन्छ इम्प्लिमेन्ट गर्नुहोस्। आफूले अलिकति जानबुझ गरेको छैन भनेदेखि हाम्रोमा चाहिँ अब कुनै फोन मार्फत हुन्छ कि अब कसरी हुन्छ, हामी मध्येमा चाहिँ कसैलाई सम्पर्क गरेर एक आपसमा मद्दत गर्ने, त्यो हो। त्यस कारणले गर्दाखेरि nobody is perfect, होइन? अनि यो यस्तै हुनुपर्छ भन्ने खालको कुरा पनि होइन। तर के हो भने अब त्यसलाई गाइडलाइनलाई चाहिँ हामीले अलिकति फलो गरेर, यो अलिकति धार्मिक कुराहरूसँग पनि अलिकति रिलेटेड छ। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हाम्रो जिब्रोहरू अलिकति फर्किन्न, त्यसको लागि चाहिँ अलिकति मान्छे हेजिटेट भएर अलिकति ब्याक पछाडि हट्नु खोजेको कारण त्यो हो। त्यस कारणले गर्दाखेरि जति पनि किताबमा पूजा गर्नुपर्ने चिजहरू, त्यहाँ भन्नुपर्ने कुराहरू, सूत्रपाठको कुराहरू, त्यो कुराहरूलाई चाहिँ अलिकति दुई चारपल्ट चाहिँ प्र्याक्टिस गर्नै पर्छ। अनि ती कुराहरू चाहिँ अब आफूले वाचन गर्न अलि राम्रो प्रकारले सक्यो भने त्यो चाहिँ पक्का कन्फिडेन्ट नै हुन्छ, कोही सक छैन। यो हाम्रो लागि त्यो हो। गजी भाइले केही भन्नु लाग्छ? अच्छा, ठिकै छ, पछि भने पनि भइहाल्यो।
तपाईँ सकेपछि।
म सकेपछि त्यो भइहाल्यो।
1 मिनेट मात्रै हो।
त्यस कारणले गर्दाखेरि ल, जे होस्, अब आजको कार्यक्रम चाहिँ धेरै राम्रो प्रकारले चाहिँ सम्पन्न भएको छ। जे जति हार्डवर्क गर्नुभएको छ भोजनतिर, होइन, यो लेसन प्रिपरेसनतिर, हलहरू बुकिङतिर आदि इत्यादि, त्यसमा प्रत्यक्ष अप्रत्यक्ष जति सपोर्ट गर्ने सबैलाई चाहिँ धन्यवाद दिँदै है, आजको कार्यक्रम यहाँ आएर सम्पन्न, अन्त्य भएको घोषणा गर्दछु। र हजुरहरूको जर्नी चाहिँ सेफ जर्नी ब्याक होम हजुर। ल।
साधु, साधु, साधु।
1 मिनेट।